जति पनि अघि वडाको चाहिँ रिपोर्टिङको क्रममा हाम्रो साथीभाइहरू आउनु भएको थियो अगाडि हो, साँच्चै पहिले बोल्न एकदम हामीलाई चाहिँ मुटु काम छ, डराउँछ, थरथर हुन्छ। हामीले त्यो के हुन्छ, के भएर त्यो हुन्छ भने तपाईँ हामीसँग लाज भएर त्यो हुन्छ। पहिलो कुरो, जबकि त्यो लाजलाई निकालेर बाहिर राख्नुहोस्, निर्धक्कसँग बोल्न सक्नुहुन्छ। हामीले अहिलेसम्म दिँदै दिँदै आउँदै गर्दा हामीले यो हात सिद्धिने हो भने, यो भोट दिएर मात्रै यो हात सिद्धिने हो भने यो हात त हाम्रो त यहाँ पुग्थ्यो। अहिलेसम्म नेताको आश्वासन छ, नेताले यो गर्छु र त्यो गर्छु मात्रै भन्ने सुन्छौँ हामीले। तर जनताको चाहिँ अहिलेसम्मको अवस्था परिवर्तन भयो कि भएन भन्ने तपाईँ हामीलाई छर्लङ्ग थाहा छ। नेताको अवस्था परिवर्तन भएको छ, जनताको अवस्था जहीँको तहीँ छ। जनता समाजवादी पार्टी नेपालको मुद्दा यो हो कि जनताको अवस्थालाई परिवर्तन कसरी गराउने। म एउटा कराएर परिवर्तन हुँदैन, अध्यक्षज्यू एउटा कराउनु भएर परिवर्तन हुँदैन। त्यही भएर तपाईँ हाम्रो समग्र 1900 वटाको साथ चाहिन्छ। पर्छ हामीले जुन हामीले यो लुगा लाउँछ नि, यसबाट नि राज्यले हामीबाट 13% ट्याक्स पैसा थुतेर लगेको हुन्छौँ। त्यस्ता पैसाहरू मात्रै सदुपयोग गरेर भूमि आयोग खडा गर्छ, सुकुम्बासी आयोग खडा गर्छ। त्यो आयोग खडा गर्दा यो समाजको उत्पीडित भूमि, पीडित भूमिमा एकदम भूमि नभएर विगतदेखि हजुरबाजे सुकुम्बासी भएर बित्यो, बाजे सुकुम्बासी भएर बित्यो, भूमि उत्पीडित भूमि पीडितलाई चाहिँ त्यो मागहरू सम्बोधन गरेन भने जसपा नेपाल मकवानपुरले निर्वाचन पनि बहिष्कार गर्छौँ। तपाईँ हाम्रो लागि जुन कुरा माग मुद्दा उठाएर छोराछोरी जन्माएर मात्रै हुँदैन, पालन पोषण गराउन पनि हामीले सक्नुपर्छ। अव्यवस्थित बस्ती भनेको के हो भने विगतदेखि हजुरबाजे बाजे बाउ जुन जग्गा छ त्यो जग्गाको मालिक म भन्न पाएको छैन। त्यो के चिज चाहियो भन्दा पूर्जामा यही धरतीमा हुर्केर यही ठाउँमा यही समाजमा एउटा गुन्द्रुक ढेँडो खाएर यो समाजको अब हामीले चाहिँ परिवर्तन, समाजको अवस्थालाई परिवर्तन गराउनुपर्छ भनेर लागेर करिबन 20-25 वर्ष राजनीति क्षेत्रमा लाग्यो। हामीसँग एउटा के छैन भन्दा चेतना छैन। जुन चाहिँ कि चेतना भनेको के हो तपाईँ हामीले बुझ्नुपर्ने कुरा, जुन कि तपाईँको ज्यानमा चिमड्दा आथा दुख्यो भन्ने जुन चेतना भनेको मलाई चिमड्दा दुख्यो हो थाहा पाउनुपर्छ। राजनीति भनेको नि के हो? राजनीतिक चेतना, राजनीतिक चेतनालाई बुझ्नको लागि म एउटा स्थानीय तहको 13 नम्बरको एउटा सरकार, स्थानीय तहको सरकार भइरहँदा हामीले दिनुपर्ने गर्नुपर्ने कुराहरू हामीसँग पुग्दो नहुँदो रहेछ। भोकको पेट नाङ्गो जस्तै खाली खुट्टा जस्तै लडाइँ गर्छ नि, जुन बेला माओवादले गरेको थियो, माओवादले साँच्चै नै यो अवस्थालाई परिवर्तन गर्छ नै भन्ने तपाईँहरूको चाहिँ एउटा विश्वास थियो। 64मा हामीले 2/3 बहुमत दिएकै थियो, तर अहिलेसम्म भूमि पीडित अहिलेसम्म यहीँ हुनुहुन्छ, अव्यवस्थित यहीँ हुनुहुन्छ भने हो यस्ता कुरी जनताको अवस्थालाई परिवर्तन माइकमा फुकेर होइन, वास्तविक समाजको परिवर्तनलाई समाजमा टेकेर जुन मान्छेले परिवर्तन गर्न सक्छ त्यस्ता खालको मान्छेलाई मात्रै 5 वर्षको जुन एक दिने जुन निर्णय हुन्छ नि, हामीले दिएर गाली गर्ने होइन, नदिँदै गाली गरौँ। युवा समितिका कोषाध्यक्षज्यूलाई र साथै आज 2080 चैत्र 9 गते हेटौँडा उपमहानगरपालिकाको प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष, साथै यसै कार्यक्रमका प्रमुख अतिथि र यसै कार्यक्रमका अतिथि हाम्रो जिल्ला अध्यक्षज्यू, जिल्ला सचिवज्यू र भूमि आयोग सङ्गठनका अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा र यसै ड्यासको अगाडि उपस्थिति हाम्रो कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि आफ्नो अमूल्य समयलाई पनि ख्याल नगरी आउनुभएका सम्पूर्ण भूमि पीडित आमा बुवा दाजुभाइ र लघुवित्त पीडित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जसपा पार्टी नेपालको तर्फबाट लसो नमस्ते फ्याफुल्ल सबैजनालाई। म धेरै थोरै मभन्दा अग्रजहरू हुनुहुन्छ, मैले जान्या बुझ्या जति तपाईँहरूको माझ राख्छु। हामी आज केमा छौँ भन्दा प्रशिक्षण कार्यक्रम भनेको हामी सिक्ने र सिकाउने कार्यक्रम हो। जति पनि अघि वडाको चाहिँ रिपोर्टिङको क्रममा हाम्रो साथीभाइहरू आउनुभएको थियो अगाडि हो, साँच्चै पहिले बोल्न एकदम हामीलाई नि मुटु काम छ, डराउँछ, थरथर हुन्छ। हामीले त्यो के हुन्छ, के भएर त्यो हुन्छ भने तपाईँ हामीसँग लाज भएर त्यो हुन्छ पहिलो कुरो। जबकि त्यो लाजलाई निकालेर बाहिर राख्नुहोस्, निर्धक्कसँग बोल्न सक्नुहुन्छ। हामी पनि पहिले त्यही हो, त्यही भएर सिक्ने क्रममा हामी डराउनु, म पनि त्यहाँ बोल्छु है भनेर अघि सर्नुपर्छ। अघि नै उद्घोषक मित्रज्यूले भन्नुभएको थियो, कोही छ भने आउनुहोस् है अगाडि बोल्नलाई भन्नु, कोही आउनु भएन। हामी अघि सर्नुपर्छ। तपाईँको लागि तपाईँ अघि नसरे को अघि सर्ने अब? त्यही भएर हामीले यो आज यो हाम्रो चार घरे स्थित राखिएको प्रशिक्षण कार्यक्रम हो र हामी हेटौँडा उपमहानगरपालिकाको 19 वडाको चाहिँ रिपोर्टिङहरू 19 वडाभित्र के के गतिविधि भइरहेछ, हामीले अहिलेसम्म दिँदै दिँदै आउँदै गर्दा हामीले यो हात सिद्धिने हो भने, यो भोट दिएर मात्रै यो हात सिद्धिने हो भने यो हात त हाम्रो त यहाँ पुग्थ्यो। अहिलेसम्म नेताको आश्वासन छ, नेताले यो गर्छु र त्यो गर्छु मात्रै भन्ने सुन्छौँ हामीले, तर गर्यो के अहिलेसम्म केही नाप्या छैन। त्यही भएर हामी यो जनता समाजवादी पार्टी नेपालमा किन आबद्ध हुनुपर्छ? पार्टीको एउटा मुद्दा छ, पार्टीले के मुद्दा बोकेर हिँडिरहेको छ, यो पार्टीमा लागेर के हुने हो? तर तपाईँ हामीले सबै कुरा बुझेर मात्रै आबद्ध हुनुपर्छ। तपाईँ हाम्रो विचार एक भएन तपाईँ हामी एक हुने हो। जुन कि विचार नै मिल्दैन त तपाईँहरू यहाँ आउनुहुन्थ्यो, हुँदैन त्यो। हामीले जनता समाजवादी पार्टी नेपालले मकवानपुर जिल्लालाई आधार इलाका बनाएर कुन मुद्दा के उठाएछौँ र जनताको आवश्यकता के हो, जनताको चाहिँ अहिलेसम्मको अवस्था परिवर्तन भयो कि भएन भन्ने तपाईँ हामीलाई छर्लङ्ग थाहा छ। नेताको अवस्था परिवर्तन भएको छ, जनताको अवस्था जहीँको तहीँ छ। जनता समाजवादी पार्टी नेपालको मुद्दा यो हो कि जनताको अवस्थालाई परिवर्तन कसरी गराउने। म एउटा कराएर परिवर्तन हुँदैन, अध्यक्षज्यू एउटा कराउनु भएर परिवर्तन हुँदैन। त्यही भएर तपाईँ हाम्रो समग्र 1900 वटाको साथ चाहिन्छ। जुन कि विशेष गरी हामीले अहिले जुन मुद्दा उठाएका छौँ जसपा नेपालले, विशेष गरी भूमिको, जुन विगतदेखि भूमिहीन सुकुम्बासी भन्दै सरकारले हाम्रो परिश्रम मेहनत र हामीले जुन कि कसरी परिश्रम र मेहनत सरकारले राज्यले खायो भन्ने कुरा फेरि यसरी बुझ्नुपर्छ हामीले। जुन हामीले यो लुगा लाउँछ नि, यसबाट नि राज्यले हामीबाट 13% ट्याक्स पैसा थुतेर लगेको हुन्छौँ। त्यस्ता पैसाहरू मात्रै सदुपयोग गरेर भूमि आयोग खडा गर्छ, सुकुम्बासी आयोग खडा गर्छ। त्यो आयोग खडा गर्दा यो समाजको उत्पीडित भूमि पीडित भूमिमा एकदम भूमि नभएर विगतदेखि हजुरबाजे सुकुम्बासी भएर बित्यो, बाजे सुकुम्बासी भएर बित्यो, बाउ सुकुम्बासी बित्यो, अब त्यही छोरा बित्ने अवस्था छ, जग्गा उपलब्ध भएको छैन। चुनाव आउँछ, जग्गा तुरुन्तै दिन्छु, जिताउनुहोस्, भोलि नै पाउँछौँ। त्यस्ता क्रियाकलापहरू गर्दै नेताहरू हाम्रो टोल समाजमा आइपुग्छ। जनता समाजवादी पार्टी नेपालले के भन्छ भने पहिले त्यो नेताले त्योभन्दा भोट दिने होइन। जुन अब हाम्रो मिसन 84 आउँछ, 84 अगाडि जुन नीति निर्माण गर्ने तहमा 3 तहको राज्य सरकार छ, त्यो 3 तहको राज्य सरकारले यो भूमि उत्पीडित भूमि पीडितलाई चाहिँ त्यो मागहरू सम्बोधन गरेन भने जसपा नेपाल मकवानपुरले निर्वाचन पनि बहिष्कार गर्छौँ। तपाईँ हाम्रो लागि जुन कुरा माग मुद्दा उठाएर छोराछोरी जन्माएर मात्रै हुँदैन, पालन पोषण गराउन पनि हामीले सक्नुपर्छ। म एक्लै कराउँदैमा त्यो माग मुद्दा पुरा हुन्छ भन्ने होइन। तपाईँ हाम्रो साथ सपोर्ट सधैँ यो जसपा नेपालले उठाएको मुद्दा सही साँचो हो भने तपाईँ हामी लाग्नु जरुरी छ। यो जसपा नेपालले उठाएको मुद्दा यो बेकारको हो, यसले गर्न सक्दैन भन्ने त्यस्ता विचार हो भने त्यो विचारलाई निकालेर फाल्नुहोस्। संसारमा विश्वमा मान्छेले जित्न नसक्ने भनेको एउटा मृत्यु हो, जुन चिज मृत्युले लगेर नै छाड्छ। भनेपछि अरू जुनसुकै समस्या होस्, जुनसुकै आन्दोलन गर्नु परोस्, जुनसुकै कार्यविधिमा हामी अघि बढ्नु परोस्, हाम्रो माग मुद्दा अवश्य पुरा हुन्छ। त्यही भएर तपाईँ हामी एकसाथ भएर लाग्नुपर्छ। जुन भूमि पीडितको मुख्य मुद्दाको भूमि पीडित र अव्यवस्थित बस्ती, भूमि पीडित भनेको जग्गा जमिन नभएको कोठामा बसोबास गरेकोलाई हामी भूमि पीडित भन्छौँ भने अव्यवस्थित बस्तीको पनि मुद्दा उठाउँछौँ हामीले। अव्यवस्थित बस्ती भनेको के हो भने विगतदेखि हजुरबाजे बाजे बाउ जुन जग्गा छ त्यो जग्गाको मालिक म, भन्न पाएको छैन। त्यो के चिज चाहियो भन्दा पूर्जा अहिलेसम्म सरकार राज्यले वितरण गरिएको छैन। त्यस्ता भूमि अव्यवस्थित बस्ती र भूमि पीडितलाई जग्गा पहिलो भूमि पीडितलाई जग्गा दिलाउने, दोस्रो अव्यवस्थित बस्तीलाई चाहिँ पूर्जा वितरण गर्ने कार्यक्रमहरूको आवाज मकवानपुर जिल्लाको जसपा नेपालले शीर्ष स्थानमा राख्छ। तपाईहरुको साथ सपोर्टलाई हामी कुनै हालतमा आँच आउन दिन्न। तपाईहरुको लागि गोली खानु परे नेताले रुममा बसेर आन्दोलन गर्छ भने हामी त्यस्तो खालको नेता होइन। तपाई हामी जस्तै यही माटोमा यही धरतीमा हुर्केर यही ठाउँमा यही समाजमा एउटा गुन्द्रुक ढेँडो खाएर यो समाजको अब हामीले चाहिँ परिवर्तन, समाजको अवस्थालाई परिवर्तन गराउनुपर्छ भनेर लागेर करिबन 20-25 वर्ष राजनीतिक क्षेत्रमा लाग्यो। यो समाजलाई चाहिँ कसरी उत्थान गर्ने, यो समाजको चाहिँ कसरी चाहिँ नेताको अवस्था परिवर्तन हुन्छ भने यो समाजको अवस्था कसरी परिवर्तन गराउने भन्ने किसिमको कुराहरू जसपा नेपालको हाम्रो शीर्ष नेताहरूले नि भन्नुहुन्छ। यो समाजको अवस्थालाई परिवर्तन गर्न हामी अग्रसर भएर नै लाग्नेछौँ भन्ने कुरा राख्दै म धेरै बोलेन। हामीसँग आवश्यकता के हो? जुन ठेला व्यवसायीले आन्दोलन गरिरहनु भएको छ एक छाक खानको लागि, राज्यले लुट्दा करोडौँ अरबौँ खान पाउँछ भने मेरो मेहनतले म ठेला व्यवसाय गरेर खान्छु भन्दा पनि ठेला व्यवसायीले 10 नम्बर वडा बस पार्कमा विभिन्न अवरोध बाधा अवरोधहरू नगर प्रहरीदेखि सम्पूर्ण राजनीतिक दलसहित लाएर यो चाहिँ असफल हुन दिनुपर्छ, यो ठेला व्यवसायीले यहाँ गर्न दिनु हुँदैन भन्ने त्यस्ता तत्त्व व्यक्तिहरूले चाहिँ पछि पर्दै हाम्रो ठेला व्यवसायीको एउटा व्यवसायलाई खोज्ने अवस्था छ भने त्यो खोज्नेहरूलाई पनि यहीँबाट म खबरदारी गर्न चाहन्छु। त्यस्ता हाम्रो अब बस पार्क एरियामा ठेला व्यवसाय गर्नेलाई त्यस्तो अवरोध गर्ने हो भने हाम्रो सम्पूर्ण मकवानपुर जसपा टिमले त्यो मुद्दालाई हामी अघि सरेर आन्दोलन गर्छौँ या के गर्छौँ, व्यवस्थापन हामी ठेला व्यवसायले गरेरै छोड्छौँ। र हाम्रो आवश्यकता हामी किन पछि परेको भन्ने कुराहरूले पनि तपाईँहरूले एउटा ध्यान दिनुपर्छ। यो समाजमा हामीसँग एउटा के छैन भन्दा चेतना छैन। जुन चाहिँ कि चेतना भनेको के हो तपाईँ हामीले बुझ्नुपर्ने कुरा, जस्तै कि चेतना भनेको जुन कि तपाईँको ज्यानमा चिमर्दा आथा दुख्यो भन्ने जुन चेतना भनेको मलाई चिमर्दा दुख्यो हो थाहा पाउनुपर्छ। राजनीति भनेको नि के हो? राजनीतिक चेतनालाई बुझ्नको लागि एउटा शिक्षाको चेतना समाजमा एकदम जरुरी छ। जुन शिक्षा भनेको बन्द कोठामा अँध्यारो कोठामा एउटा बत्ती बाल्दा जस्तै छर्लङ्ग हुन्छ, त्यो शिक्षा चेतना। शिक्षाको एकदम अभाव छ। हामी शिक्षा भएन भने चेतनामा पछि पर्छौँ। शिक्षा भनेको एउटा दियो, अँध्यारो कोठामा बालेको दियोले जति उज्यालो पार्छ, त्यस्तै हामी दुई आँखा देख्दा देख्दै पनि शिक्षाको चेतना नभएपछि एउटा अन्धकारमा पर्या जस्तो हुन्छ। त्यही भएर एकदम हामी एउटा अहिले विशेष जुन यो प्रशिक्षण कार्यक्रममा छौँ, हामीसँग सामाजिक चेतना, राजनीतिक चेतना, शिक्षाको चेतना हामीसँग हुनुपर्छ भन्ने जस्तै अरू कुरा हामी अब आर्थिक निर्भर हुनलाई हामी के गर्नु पर्यो त, त्यो कुरामा पनि भर पर्छ। राज्यले रोजगारी देऊ, राज्यले रोजगारी छैन, तर हामीसँग चाहिँदो भूमि हुनेहरू पनि हुनुहुन्छ यहाँ, जुन कि सुक्खा जमिन परिरहेछ। हामीले के भन्छौँ भने म एउटा स्थानीय तहको 13 नम्बरको एउटा सरकार, स्थानीय तहको सरकार भइरहँदा हामीले दिनुपर्ने गर्नुपर्ने कुराहरू हामीसँग पुग्दो नहुँदो रहेछ। किन भन्दा यस्ता जुन कि कुविचार, एकल शासन गर्ने, एकल जातीय, नस्लीय जातीय त्यस्ता वर्गको शासन भएपछि हाम्रो यो समाजमा समाजको चाहिँ अवस्थालाई परिवर्तन गर्न त्यस्तो नीतिहरू नबनाउँदो रहेछ। त्यो नीति बनाउनको लागि हामीले कुन बेला पठाउँछौँ भन्दा 5 वर्षमा जुन निर्वाचन तोकेर आउँछ त्यो बेलामा हामीले त्यस्ता विचार गरेर त्यस्ता खालको व्यक्तिलाई जिताउनु पर्दो रहेछ कि जुन कि यो समाजको लागि साँच्चै नै भोकको पेट नाङ्गो जस्तै खाली खुट्टा जस्तै लडाइँ गर्छन्। जुन बेला माओवादले गरेको थियो, माओवादले साँच्चै नै यो अवस्थालाई परिवर्तन गर्छ नै भन्ने तपाईँहरूको चाहिँ एउटा विश्वास थियो। 64मा हामीले 2/3 बहुमत दिएकै थियो, तर अहिलेसम्म भूमि पीडित अहिलेसम्म यहीँ हुनुहुन्छ, अव्यवस्थित यहीँ हुनुहुन्छ भने चाहिँ हो। यस्ता कुराहरू 5 वर्षमा आउँदा अब साँच्ची नै नेताको अवस्थालाई परिवर्तन होइन, यो भूमि पीडितको अवस्थालाई परिवर्तन, अवस्था परिवर्तन गर्ने खालको नेतालाई चुन्नुपर्छ। जसपा नेपाललाई नै चुन्नुपर्छ भन्ने होइन। फेरि हाम्रो भावना मान्छेले भन्छ जसपा नेपाललाई देऊ, जसपा नेपाललाई नै जिता होइन। जसपा नेपालको अग्रज नेतृत्वज्यूहरूको त्यो सोच छैन भने त्यो जसपालाई जिताएर पनि काम छैन। क्लियरली कुरो जुन कि जनताको अवस्थालाई परिवर्तन माइकमा फुकेर होइन, वास्तविक समाजको परिवर्तनलाई समाजमा टेकेर जुन मान्छेले परिवर्तन गर्न सक्छ त्यस्ता खालको मान्छेलाई मात्रै 5 वर्षको जुन एक दिने जुन निर्णय हुन्छ नि, हामीले दिएर गाली गर्ने होइन, नदिँदै गाली गरौँ। दिएर त थुक्क त्यसलाई भोट दिएर बर्बाद तपाईँहरूको मुखमा चक्रकै छ, त्यतापट्टि होइन। सोचेर विचार गरेर त्यस्ता व्यक्तिलाई जिताउँ र हामी अग्रज जुन मभन्दा अग्रजज्यूहरूले पनि केही मभन्दा जान्ने नेतागणज्यूहरू हुनुहुन्छ, मैले जानेको जति बुझेको जति तपाईँहरूको माझ मैले राखेँ। र अब हामी नगरपालिका हेटौँडा उपमहानगरपालिका भन्दै 13वटा 19वटा वडालाई चाहिँ एक मुठी बनाऊ, जुन कि नआत्तिनुहोस्, कुनै वडाको उपस्थिति हुनुभएको छ, कुनै वडाको नहुनु भएको छ। हामीलाई यति मान्छे भए काफी। तपाईँ हामी भनेको कार्यकर्ता होइन, तपाईँ हामी भनेको नेता हो, यो समाजलाई परिवर्तन गर्ने नेता हो भन्दै मेरो सल्लाह सुझाव तपाईँहरूको माझ राखेँ। केही मबाट गल्ती भएमा माफ पाउँ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।